हेलो इन्जिनियर डक्टरहरू, स्वागत छ तपाईँहरूलाई युथिङ क्रेजीको म्याजिक क्वेसन केमिस्ट्री पार्ट 11मा। एकदम बबाल क्वेसनहरू हुन्छ यहाँ, टेन्सन नलिनुहोस्। म भन्छु नि, यो A1 क्वेसनहरू हो, A1। मैले धेरैचोटि भनिसकेको छु तपाईँहरूलाई, म्याजिक क्वेसनलाई म्याजिक रूपमा लिनु, ठिक छ? जादुको क्वेसनहरू हो, जतिखेर नि आउन सक्छ नेपालको कम्पिटेटिभ इक्जामहरूमा, ठिक छ? कुनै इक्जाम, कम्पिटेटिभ इक्जाम होस्, आइओयु, आइओएम, केयु, पियु, सबै कुरामा आउँछ यो, ठिक छ? धेरै खोज्नुपर्छ यस्तो क्वेसनहरूको लागि। सो एकदम प्रपरली ध्यान दिएर हेर्नुहोस्, सबै क्वेसन बुझ्नुहुन्छ। यहीँ याद गराइदिन्छु, दुई तिनवटा टेस्ट पनि लिइदिन्छु, ठिक छ? ओके, मजा आउँछ। Vinegar is an aqueous solution of, जुन भिनेगर हुन्छ नि, भिनेगर थाहा छ नि, अचार बनाउँदाखेरि, पिकल बनाउँदाखेरि हाल्छ नि हामीले, मम्मीहरूले हाल्नुहुन्छ नि, हो, त्यो के को सल्युसन हो? एक्वा सल्युसन के को हो? एसिटिक एसिडको, एसिटिक एसिडको एक्वा सल्युसन हो, ठिक छ? याद हुन्छ? भेरी भेरी इम्पोर्टेन्ट क्वेसन। यहाँको कुनै क्वेसनलाई छुट्नै मिलेन क्या। इक्जाम दिनुभन्दा अगाडि यो क्वेसन छोड्यो भने पाप लाग्छ फेरि, बुझ्नुभयो? सो टु नम्बर क्वेसन हेरौँ। Solder is an alloy of which substance? Solder भनौँ न, एलोय हो एउटा, होइन? एउटा सोल्डर एलोय हुन्छ, होइन? सो यो कुन सब्सट्यान्सको अलोय हो क्या? के केले मिलेर बनेको हुन्छ? खासै त्यस्तो इम्पोर्टेन्ट क्वेसन छैन, होइन? तर एकचोटि कि दुईचोटि सोधिएको थियो, होइन? अलिकति क्वेसनलाई घुमाएर सोध्छ, होइन? "What is the alloy of solder?" भनिदिन्छ, होइन? सो सोल्डरको बारेमा क्वेसन आइदिन्छ क्या कहिले कहिले। सो यो सोधियो भने के भन्ने? टिन र लिड भन्ने, ठिक छ? टिन र लिड मिलेर यो अलोय बन्छ, सोल्डर एलोय बन्छ, ठिक छ? हुन त एलोयको बारेमा मैले पढाइसकेको छु, होइन? मेटल च्याप्टरमा एकदम गहिरो रूपमा पढाएको छु, गएर हेर्नुहोस् भिडियो, ठिक छ? पहिला यो भिडियो हेर्नुहोस् न। ओके, क्वेसन नम्बर 3 हेरौँ। Hydrogen bomb is based on which principle? होइन, यो फिजिक्समा होस् वा केमिस्ट्रीमा होस्, दुवैमा सोधिन्छ, ठिक छ? हाइड्रोजन बम हुन्छ भने कुन प्रिन्सिपलमा बेसिस हुन्छ? Nuclear fission, fusion, nuclear fusion, nuclear fusion, fusion क्या, फ्युजन, ठिक छ? याद हुन्छ नि? भेरी भेरी इम्पोर्टेन्ट क्वेसन छ, नो डाउट, ठिक छ? सिम्पल छ क्वेसनहरू, मान्छु म, कुनै हार्डको नुमेरिकलहरू छैन यहाँ, बुझ्नुभयो? सो त्यसैले सिम्पल क्वेसन भइदिन्छ, होइन? यस्तै क्वेसन सोधिन्छ क्या। ल, धेरै जसोलाई डाउट होला, क्वेसन यस्तो सोध्छ, इजी पिजी, इजी पिजी होइन, यस्तै क्वेसन सोध्ने हो। गएर चेकआउट गर्नुहोस् न, इक्जाम दिनुभयो होला, यस्तो क्वेसनहरू मोस्टली आइरहेको हुन्छ। The name catalyst which given by, 4 नम्बरको है, the name catalyst. Catalyst भन्ने थाहा छ तपाईँलाई? क्याटलिस्ट भनेको थाहा होला, होइन? जसले इन्क्रिज वा डिक्रिज गरिदिन्छ रेट अफ केमिकल रियाक्सन, होइन? बढाउँछ वा घटाइदिन्छ रियाक्सनको रेट हो। त्यो नाम चाहिँ कसले दिएको थियो क्या, त्यो माथि मेन कुरा हो, होइन? बर्जेलियसको नाम सुन्नुभएको छ? बर्जेलियस, बर्जेलियस प्रिन्सिपलको बारेमा सुन्नुभएको छ? हो, बर्जेलियस बाजेले चाहिँ क्याटलिस्टको निर्माण गर्नुभएको थियो, क्याटलिस्ट नामकरण दिएको थियो। जसरी तपाईँको बुवाले तपाईँको नाम दिन्छ नि, होइन, यो फलानु चिलानु, होइन? सो त्यसरी नै क्याटलिस्टको नाम दिने बर्जेलियस थियो, ठिक छ? याद हुन्छ? याद हुन्छ? ओके, 5 नम्बरहरू, Why did organisms are transformed into petroleum and natural gases? Why did है, भनौँ न, किन, होइन, अर्ग्यानिजमहरू पेट्रोलियममा वा नेचुरल ग्यासहरूमा कन्भर्ट हुन्छ किन? किनकि due to absence of air के, धरतीको भित्र एयरको प्रेजेन्स हुँदैन, होइन? धेरै एयर हुँदैन, धेरै थोरै मात्र एयर हुन्छ, होइन? सो एयरको प्रेजेन्स हुँदैन, अक्सिजनको प्रेजेन्स हुँदैन। अक्सिजनको प्रेजेन्स भएन भने यिनीहरू पेट्रोलियममा चेन्ज हुन जान्छ क्या, अनि सेडिमेन्टेड रकको तल बेसमा, ठिक छ? यो क्वेसन पनि धेरैचोटि सोधिएको छ। वा O2को, होइन, absence of air, absence of O2 पनि भन्न सक्छ है क्वेसनमा, अप्सनमा हुनसक्छ। सो एब्सेन्स अफ एयर भन्दाखेरि अलि अप्सन करेक्ट वा यो पनि करेक्ट, ठिक छ? दुवै करेक्ट हुनसक्छ। ध्यान दिनुहोस् है, ध्यान दिनुहोस्, इच इच क्वेसनलाई टिप्नुहोस्, सबैजना टिप्नुहोस् वा स्क्रिनसट लिनुहोस्, जे गर्नुहोस् गर्नुहोस्, तर गर्नुहोस्, ठिक छ? यता ध्यान दिनुहोस्, अलिकति फोहोर छ, ठिक छ? ओके, 6 नम्बर हेरौँ। Which acid use for etching glasses? Etching glass भनेको कसैलाई थाहा छ? इचिङ ग्लासेसको बारेमा थाहा छ? थाहा छ? ल, Which acid is use for etching glasses? Etching glasses भनेको पिक्चरहरू बनाउने ग्लास हुन्छ नि, यो हामीले पेन्टिङ सेन्टिङ गर्छ नि यो ग्लासमाथि, त्यसलाई भन्छ इचिङ ग्लास है। सो कुन एसिडद्वारा बनाइन्छ त्यसलाई, होइन? Hydrofluoric acid, hydrofluoric acid. अनि एउटा मोस्ट इम्पोर्टेन्ट क्वेसन अझै लेख्नुहोस् त, मैले छुटाएको थिएँ यसकै बारेमा। कुन यस्तो एसिड छ जसलाई चाहिँ हामीले सिसाको भित्र हाल्न सक्दैनौँ? कुन यस्तो एसिड छ त्यसलाई चाहिँ हामीले सिसाको भित्र हाल्न सक्दैनौँ? यही हो, HF हो, ठिक छ? सिसाको कुनै पनि भाँडोमा हाल्न मिल्दैन। अरू एसिडहरूलाई मिल्छ सिसाको भाँडोमा मिल्न हाल्न, होइन, ग्लासको भाँडोमा हाल्न, तर यो एसिडलाई चाहिँ प्लास्टिकको बोतलमा हालेको हुन्छ, ठिक छ? किनकि यसले ग्लाससँग रियाक्ट गरिदिन्छ। ओके, 7 नम्बर हेरौँ। Name the nuclear fuel in the sun. Nuclear fuel भनेको त सनमा कुन यस्तो फ्युल पाइन्छ, सो सन बर्न गर्छ, होइन? हेलियम। कुन हो? हेलियम। याद गर्नुहोस् है, यति इम्पोर्टेन्ट छ, पुरै छोडिदिनु, यति इम्पोर्टेन्ट छ यो, होइन? यो फिजिक्समा होस् वा केमिस्ट्रीमा होस्, दुवैमा इम्पोर्टेन्ट। ओके, 8 नम्बर गरौँ। Paraffin wax is also called. Paraffin सुन्नुभएको छ? के अरे, ओलेफिन र प्याराफिन, होइन? सुन्नुभयो होला नाम, होइन? सो यो के हो?
यो प्याराफिन भनेको सेचुरेटेड हाइड्रोकार्बन हो। के हो? सेचुरेटेड हाइड्रोकार्बन हो, सेचुरेटेड हाइड्रोकार्बन हो। तिनचोटि भनिसकेँ, गल्ती नगर्नुहोस्। यो प्याराफिन भनेको के हो, प्याराफिन वेक्स भनेको के हो, वा प्याराफिन भनौँ सिम्पली छैन, वेक्स वेक्स नभने पनि के हुन्छ, paraffin is simply known as saturated hydrocarbon, ठिक छ। ओके गाइस, क्वेसन नम्बर 9 हेरौँ। Organic compounds are only soluble in, हेर्नुहोस् है, यो चाहिँ तपाईँहरूलाई थाहा पनि होला, एकचोटि न एकचोटि कमसेकम प्र्याक्टिस गरिराख्नु भएको छ भने, प्रिपेरेसन गर्नुभएको छ भने, राम्रो तरिकाले गर्नुभएको छ भने यो क्वेसन त हेर्नुभयो होला अर्ग्यानिक केमिस्ट्रीमा। Organic chemist compounds are only soluble in, only भन्दा नि जेनरली भनौँ है, generally soluble in non polar solvent, non polar solvent, polar solvent होइन, कहिले कहिले मात्र पोलार सल्भेन्टमा यो सलुबल हुनसक्छ होइन। सो नन पोलार सल्भेन्टमा यो सलुबल हुन्छ अर्ग्यानिक कम्पाउन्ड, याद गर्नुहोस् है। जसरी तेलहरू भयो, ओइल हेर्नु भएको छ पानीमा, के अरे पानीमा चाहिँ सलुबल भएको हेर्नु भएको छ? छैन, छैन होइन। सो नन पोलार सल्भेन्ट हुन्छ एन्सर, ठिक छ। Okay, question number 10, carbon occurs in the nature is the purest form of, हेर्नुहोस् है, carbon occurring in the nature in the purest form is, कुन यस्तो कार्बनको फर्म प्युरेस्ट फर्ममा कुन कार्बन एक्जिस्ट गर्छ? कुन? डायमन्ड होइन। खालि carbon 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 भन्ने हुन्छ नि त, हाइड्रोजन होइन। So purest form of carbon भनेको के हो? डायमन्ड हो नेचरमा, ठिक छ। योसँग कुनै कोही अरू मेटेरियलहरू आउँदैन क्या, जसरी तपाईँलाई आइरनसँग अरू अरू कम्पाउन्ड आइरहन्छ, अक्सिजन हुन्छ जोइन भएका, अनि कहिले कहिले कपर भइदिन्छ जोइन भएको यो मेटलसँग होइन। सो त्यसरी गरी आउँदैन, कार्बन एकदम फ्रेसली पाइन्छ क्या, ठिक छ, एकदम फ्रेस पाइन्छ, ठिक छ। ओके, कोहीसँग कनेक्सन हुँदैन कि यसको प्यार मोहब्बत कोहीसँग हुँदैन, यो एक्लै जिन्दगी जिन्छ, ए म त एक्लै। अब फेरि केटाहरूको दिमाग कता गइसक्यो, यहाँ ल्याउने, हेलो हेलो, ध्यान छ। ओके, क्वेसन नम्बर 11 हरू, most of the explosions in mines occur due to the mixture of, माइन्सहरूमा, mines भनेको थाहा छ? माइन्स भनेको थाहा छ? जसरी भनौँ न धरतीको भित्र हुन्छ नि, त्यहाँ गएर मेटल निकाल्ने, खनिज पदार्थहरू निकाल्ने भन्छ नि, माइन्स क्या, माइन्स होइन। ओके, त्योहरूमा चाहिँ के भनौँ न एक्सप्लोजन हुन्छ वा भनौँ न बम जस्तो पड्किन्छ होइन, कहिले आगो लाग्छ, कहिले कहिले फायरिङ हुन्छ होइन। के को कारण भएको हुन्छ? कुन यस्तो मिक्सचरको कारण भएको हुन्छ? एयर र मिथेनको मिक्स भयो भने होइन आगो लाग्दिन्छ, बुझ्नुभयो? एक्सप्लोजनहरू भइदिन्छ, बम जस्तो पट्या जस्तो भइदिन्छ क्या, ठिक छ, ब्लास्ट भइदिन्छ क्या, ब्लास्ट, ठिक छ, सकिन्छ। एयर विथ के अरे मिथेन वा मिथेन विथ एयर, ठिक छ। ओके, यो क्वेसन नबिर्सिनुहोस्, मिथेनलाई मर्सी ग्यास पनि भनिन्छ। म सोध्छु है, क्वेसन सोध्छु, एकदम ध्यान दिएर पढ्ने। Most abundant metal in the earth crust is, earth क्रस्टमा सबभन्दा, अर्थ क्रस्ट है धरतीको सतहमा होइन, धरतीको सर्फेसमा होइन, वा भनौँ सर्फेस क्रस्ट बुझिन्छ होइन। So most abundant metal in the earth crust is aluminium. कुन एल्युमिनियम? एलुमिनियम दाइ, एलुमिनियम। ल एलुमिनियम याद गर्नुहोस् है, एलुमिनियम एकदम इम्पोर्टेन्ट छ, एकदम इम्पोर्टेन्ट छ यो क्वेसन, हेर्नु पनि भयो होला कहिले न कहिले आएको होला इक्जाममा। त्यस गरी 13 नम्बर क्वेसनहरू, कहिले सम्झु मलाई। ओके, 13 नम्बर हेरौँ। Oxidation is defined as, oxidation हुन्छ नि, अक्सिडेसन र रिडक्सन हुन्छ नि। अक्सिडेसन के हो? लस अफ इलेक्ट्रोन्स हो, याद गर्नुहोस्, मसँग अहिले याद गर्नुहोस्, धेरैजनाको मोस्ट अफ the confusion यही हुन्छ, अक्सिडेसन र रिडक्सनमा कन्फ्युजन भइदिन्छ, लस अफ इलेक्ट्रोन हो कि के गेन अफ इलेक्ट्रोन हो कि होइन। सो याद गर्नुहोस्, अक्सिडेसन छ भने लस, ठिक छ, लस, रिडक्सन छ भने गेन, ठिक छ, रिडक्सन छ भने गेन, याद गर्नुहोस् है, याद गर्नुहोस्, very very important question, simple छ मलाई थाहा छ, तर कन्फ्युजन भइदिन्छ। क्वेसन नम्बर 14 हेरौँ। The radioactive element mostly commonly detecting in human body is, होइन, डिटेक्सन अफ ह्युमन बडीलाई डिटेक्ट गर्नका लागि मोस्टली कुन रेडियो एक्टिभको प्रयोग गरिन्छ होइन। हुन त बायोलोजीवालाले यो इम्पोर्टेन्ट, एकदम इम्पोर्टेन्ट हुनसक्छ यो क्वेसन, तर फिजिकलवालालाई सोधियो भने सोध्न पनि सक्छ, तर यति ध्यान नदिनुहोस् हुन्छ, यहाँ फिजिक्सवाला कोही छ भने ओ के हो। तर मोस्टली म क्वेसनहरू आयुको लागि नै ल्याइरहेको छु है, कुनै मेडिकलको छ भने दुःख नमान्नु होला, किनकि अस्ति मैले एउटा नेगेटिभ कमेन्ट पाएको थिएँ, बायोलोजीको थियो त्यो। ओके, केही छैन, कहिले कहिले हुन्छ। The radioactive element mostly commonly detecting in human body is potassium 40। यो के हो? आइसोटप अफ पोटासियम हो, ठिक छ, आइसोटप अफ पोटासियम हो। Very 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 important question. 15 question हेरौँ। The ultra pure metal is obtained by, ultra, मैले क्वेसन ल्याएको थिएँ जोन रिफाइनिङ होइन, याद छ। अल्ट्रा प्योर मेटल हामीले कसरी पाउन सक्छौँ? एकदम भिआइपीवाला मेटल होइन, एकदम प्योरेस्ट फर्म कसरी पाउन सक्छौँ? जोन रिफाइनिङबाट, प्रोसेसबाट हामीले अल्ट्रा प्योरेस्ट मेटल अब्टेन गर्न सक्छौँ। बुझ्नुभयो? मजा आयो दाइ, मजा आयो। ओके ओके, आलुम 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 हाई हाई आलुम 16 नम्बरको alum is mainly use as a purifier for water. वाटरलाई purification गर्न वा प्युरिफायर गर्नका लागि आलुमको युज हुन्छ। आलुम भनेको के हो? म तपाईँहरूलाई आलुम भनेको आलुम हो, एकचोटि सर्च गर्नुहोस् न है, के हो यसको मोलिकुलर फर्मुला? अहिले म बिर्सिरहेको छु, ठिक छ, म अर्को भिडियो के अरे भिडियोमा हालिदिन्छु। ओके, क्वेसन नम्बर 17 हेरौँ। ओके, तर आलुम नै आउँछ जेनरली, मोलिकुलर फर्मुला नघोके पनि हुन्छ, ठुलो हुन्छ यसको मोलिकुलर फर्मुला, सो आलुम नै आइरहन्छ है generally. Okay, which acid is present is lemon? लेमनमा चाहिँ कुन एसिड प्रड्युस हुन्छ? मैले भनेको थिएँ नि, खट्टा, अमिलो, अमिलो होइन, खट्टा मिठा भन्छ नि, हो अमिलो पदार्थमा, अमिलो कुनै पनि वस्तुमा साइट्रिक एसिड नै पाइन्छ, ठिक छ, साइट्रिक एसिड नै पाइन्छ, ठिक छ, साइट्रिक एसिड वा एसेटिक एसिड पनि पाइन्छ है, ठिक छ। सो यो दुईवटा एसिड पाइन्छ, सो साइट्रिक एसिड है, याद गर्नु, साइट्रिक एसिड अमिलो, ठिक छ। केही क्वेसनहरू सोधौँ, ल सोधिहालौँ न त है, ध्यान यता दिने होइन के, ओके, ध्यान यता दिने होइन। ल म सोध्छु है क्वेसन, सुन्नुहोस्। Paraffin wax is also called, paraffin थियो नि, त्यो के थियो, कस्तो टाइपको हाइड्रोकार्बन थियो? सेचुरेटेड हाइड्रोकार्बन थियो। भेरी गुड, जसले जसले मिलायो भेरी गुड, एक्सिलेन्ट है। ल, purest form of carbon found in nature भन्नुहोस् त, सबजनाले मिलाउनुहोस्, के हो, के हो? ओके, डायमन्ड। ल ठिक छ, सबैको मिल्यो, सबैको मिल्यो। ल अब एउटा मात्र है, कुन यस्तो एसिड हो त्यसलाई चाहिँ ग्लासमा चाहिँ राख्न मिल्दैन, ग्लासको भाँडोमा राख्न मिल्दैन, कुन हो दाइ? एफएच, एचएफ होइन, याद छ, हाइड्रोफ्लोरिक एसिड है। ओके, यो पनि थाहा छ। अनि तपाईँलाई एउटा अझै, okay, the name catalyst was given by, क्याटालिस्टको नाम कसले दिएको थियो? छिटो छिटो, कसले? बर्जेलियसले। भेरी गुड, दुई चारजनाले मिलाएको रहेछ। ल त्यसपछि भेट्नेछौँ नेक्स्ट पार्टमा होइन, अहिलेको लागि यति नै, बाई बाई। कस्तो लाग्यो भिडियो त्यो पनि कमेन्ट गरिदिनु होला।